ल यहाँनिर स्कुल भवन यसरी बनिरहेको छ, देखिराख्नु भएको छ।
ल
यो चाहिँ कतिवटा, दुईवटा मात्रै हो कि के हो रुम त?
अब यहाँ चाहिँ साँच्चै यसो हेर्दा त दुई पुरुष अनिवार्य भन्नुपर्ने भयो।
भाइ यो कतिवटा रुम बन्छ यसमा?
सङ्ख्या हेर्दा त होइन।
कतिवटा रुम बन्छ? दुईवटा मात्रै हो? तिनवटा? एउटा दुईवटा तिनवटा चारवटा हुने रहेछ त। तिनवटा हुन्छ? अच्छा अच्छा ल। पहिला यहाँनिर कङ्क्रिट के भन्छ यसलाई, ढडा हानेर मात्रै मुनि इँटा हो। ल यो चाहिँ श्री वीरेन्द्र माध्यमिक विद्यालय। साथीहरू गर्मी एकदमै बढेको छ, निकै गर्मी भइरहेछ यहाँनिर, पसिनै पसिना छु। अस्तिको दिनमा यहाँनिर जयमाटो स्थगित भएको थियो। यहाँ अभिभावक भेला मान्छे नपुगेर आज चाहिँ फेरि यो शनिबारको दिनमा यहाँनिर समिति गठन फेरि भइरहेको छ। यो चाहिँ यहाँ चाहिँ के रहेछ हौ? अच्छा, यहाँ चाहिँ कम्प्युटर सञ्चालन, कम्प्युटरहरू यहाँनिर क्लास रहेछ यो चाहिँ विद्यार्थीहरूको लागि। यहाँ लालुपाते फुल, अलिक माटो कम भएछ हौ सर यसमा, यो फुलमा। कम भयो माटो, यो माटो कम भयो नत्र फुलहरू यसमा चाहिँ माटो कम भएछ हौ।
ऐन पढेका छैनौँ, होइन? सङ्घको ऐन पनि पढेका छैनौँ र नगरको कार्यविधि पनि पढेका छैनौँ र कतिपय अवस्थामा हामीले अब विद्यालयमा कस्तो खालको भूमिका निर्वाह गर्ने, कोसँग चाहिँ कुरा राख्नुपर्ने भन्ने कुरा नै ज्ञान नभएको जस्तो लाग्यो मलाई। कतिपय अवस्थामा के देखेँ भन्दाखेरि सिधै आउने, अब त्यहाँ कुन सरलाई भेटिन्छ त्यही सरसँग कुरा राखिहाल्ने, त्यो पनि पद्धति हुँदैन, होइन? अब कतिपय कुराहरू व्यवस्थापन समितिमा राख्नुपर्ने हुन्छ, कतिपय कुराहरू प्रशासनमा राख्नुपर्ने हुन्छ। हेर्नुहोस् है, प्रशासन मुख्य चाहिँ विद्यालयको समस्याहरू राख्नुपर्ने र विशेष गरेर शैक्षिक गतिविधिहरूको पठन पाठनको कुराहरूमा कुरा राख्नुपर्ने, देखिएका समस्याहरूको बारेमा कुरा राख्नुपर्ने ठाउँ भनेको चाहिँ प्रशासन हो।
आज म लास्ट।
प्रशासनमा यहाँ हाम्रोमा कतिपय विद्यालयमा एउटा मात्रै हुन्छ, हाम्रोमा दुईजना हुनुहुन्छ, एउटा प्र हुनुहुन्छ, सहायक प्र हुनुहुन्छ, होइन? अब खेलकुद सम्बन्धी छ भने फेरि खेलकुद शिक्षक हुन्छ, उहाँहरूसँग राखेर पनि भएन। हो, त्यस्तोको बारेमा चाहिँ एउटा ओरिएन्टल क्लास भन्छ त्यसलाई, होइन? त्यो क्लास चाहिँ चयन भएका जुन समिति हुन्छ, जुन सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई एक दिन अनुकूल समय मिलाएर त्यो कुरा जानकारी गराउँदाखेरि चाहिँ अलिक उत्तम हुन्छ कि जस्तो लागेको छ। मैले यहाँको प्रशासनलाई यो अनुरोध गरेँ, भोलि नयाँ समिति आउला, होइन? अब आज त चारजना मात्रै छनौट हुन्छ, जम्मा समिति अब व्यवस्थापन समिति अथवा विद्यालय व्यवस्थापन समिति भन्छ, त्यसमा जम्मा 9जना हुन्छन्। 9जनामा 4जना आज छनौट हुन्छ। हेर्नुहोस् है, कति बेला थाहा होला नहोला, 4जना आज 2जना महिला सहित 4जना छनौट गर्नुपर्ने हुन्छ। र त्यस पछाडि नगरबाट 2जना सदस्य छनौट भएर आउँछन्, जम्मा 6जना भयो। अनि वडाबाट एउटा प्रतिनिधि आउँछ, वडा अध्यक्षले एउटा विद्यालयलाई एउटा सदस्य पठाइदिन्छ, 7जना भयो। पदना सदस्य 8जना भयो र शिक्षक प्रतिनिधि एकजना हुन्छ, 9जनाको हुन्छन्। ती 9जना मध्येबाट अनि मात्रै के हुन्छ, अब अध्यक्ष चयन गर्नुपर्ने हुन्छ। र यता त पिटिए 11जना हुन्छन्, त्यसमा 11जनामा त्यहाँ पनि 9जना चाहिँ आज छानिनुपर्छ। त्यसमा एकजना शिक्षक हुन्छन् सदस्य र स्वतः हुन्छ, जम्मा 11जना सदस्य हुन्छन्। र यो प्रक्रियालाई आज पुरा गर्नेछौँ, सफलता ढङ्गले पुरा हुनेछ। र जो जो इच्छा राख्नु भएको छ विद्यालयप्रति मोह, आफ्नो सन्तानहरू, आफ्नो भावी सन्ततिहरूप्रति मोह छ भने यहाँहरू नहिचकिचाइकन आफ्नो कुरा अथवा आफ्नो इच्छा जाहेर गर्नुहोला। र अब मैले अनुभव गरेको तिनै कुराहरू हुन्, अरू कुराहरू अब धेरै नलिउँ। म यति भन्दै यहाँहरूबाट बिदा लिन चाहेँ। फेरि पनि सम्पूर्णलाई नमस्कार अनि सेवा।
उहाँ चाहिँ स्कुल समिति अध्यक्ष हुनुहुन्छ, नील कुमार।
धन्यवाद। यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री नीलकुमार राईज्यूलाई। उहाँले आफ्नो 3 वर्षको कार्यकाल सक्दै गर्दा यो विद्यालय व्यवस्थापन समितिमा भएका धेरै कुराहरू चाहिँ उहाँले राखिसक्नु भएको छ। अब हामी ढिलो नगरिकन हामी चाहिँ गठन प्रक्रियाको बारेमा थोरै यो हाम्रो बेलबारी नगरपालिकाको शिक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2076 छ यो। यसैको आधारमा चाहिँ हामी आज विद्यालय व्यवस्थापन समितिमा हामी 2 जना महिलासहित 4 जना सदस्यहरू हामी छनौट गर्नेछौँ भने शिक्षक अभिभावक सङ्घ पनि हामी आज छनौट गर्नेछौँ। अब यसको लागि यहाँ हामीसँग दुईटा ऐन छ, एउटा यो शिक्षा ऐन छ है। अब स्थानीय तहले चाहिँ तपाईँको यो ऐनसँग है, यो ऐनसँग नबाजिने गरी चाहिँ बनाएको एउटा ऐन हुन्छ, जुन ऐन चाहिँ हामीले चाहिँ स्थानीय तहमा चाहिँ लागू गर्छौँ र त्यसैको आधारमा चाहिँ हामीले समितिहरू गठन चाहिँ गर्ने गर्छौँ। यो चाहिँ पुरानो ऐन हो है। यही ऐनसँग नबाज्ने गरी तरिकाले चाहिँ स्थानीयमा चाहिँ स्थानीय तहले आफ्नो विद्यालयलाई चाहिँ आफ्नो मातहतको विद्यालय सञ्चालन गर्नको लागि चाहिँ बनाएको ऐन हुन्छ, जुन चाहिँ हाम्रो बेलबारी नगरपालिकाले बनाएको छ। बेलबारी नगरपालिकाको शिक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2076 भनेर चाहिँ छ। अब यसमा चाहिँ के के कुराहरू लेखेको छ, सामान्य यो कसरी चाहिँ हामी चाहिँ गठन गर्छौँ, यसका आधारहरू के के भन्ने कुराहरूमा चाहिँ यहाँ उल्लेख गरेको छ। मैले यहाँ हेड सरको अनुमति लिँदै सरले नै भन्दा पनि हुन्छ भन्नुभएको छ। उहाँको अनुमति अनुसार चाहिँ म थोरै तपाईँहरूलाई चाहिँ यहाँ केही कुराहरू चाहिँ राख्न गइरहेको छु। यसको यो परिच्छेद 5मा चाहिँ विद्यालय व्यवस्थापन समिति सम्बन्धी व्यवस्था भनेर चाहिँ लेखेको छ, जसमा चाहिँ यो दफा 27मा चाहिँ के लेखेको छ भन्दा सामुदायिक विद्यालयमा व्यवस्थापन समिति रहने भनेको छ। एकमा चाहिँ उपदफा 1मा चाहिँ यस ऐनमा व्यवस्था भएको समितिहरूको अधिकार क्षेत्र बाहेक विद्यालय सञ्चालन गर्न प्रत्येक सामुदायिक विद्यालयमा देहाय बमोजिमको एक विद्यालय व्यवस्थापन समिति चाहिँ रहनेछ भनेको छ। अब यसमा चाहिँ कमा चाहिँ के भनेको छ भन्दा अभिभावकहरूको भेलाले आफू मध्येबाट छानी पठाएका 2 जना महिलासहित 4 जना सदस्यहरू चाहिँ छनौट गर्नुपर्नेछ भनेको छ। अभिभावकहरू मात्रै हो यो चाहिँ। फेरि 2 जना महिला चाहिँ अनिवार्य कम्पलसरी पर्नु पर्यो, त्यसमा 4 जना महिला भए पनि फरक परेन, तर 4 जना छनौट गर्दा चाहिँ 2 जना महिला चाहिँ अनिवार्य पर्नु पर्यो। त्यो यो ऐनले चाहिँ त्यसरी हामीले चाहिँ बुझ्नु पर्यो। आज हामी यही क अनुसार नै हामी चाहिँ 4 जना पहिले चाहिँ हामी समितिहरू चाहिँ छनौट गर्छौँ। अनि त्यसबाहेक खमा चाहिँ के लेखेको छ भन्दा विद्यालयमा रहेको सम्बन्धित वडा समितिका निर्णय अनुसार वडा समितिले मनोनयन गरेको एकजना सदस्य भनेको वडाबाट चाहिँ एकजना हामीलाई मनोनयन गरेर चाहिँ उहाँहरूलाई चाहिँ पत्राचार गर्छौँ। तपाईँहरूले यहाँ चाहिँ पठाइदिनु प्रतिनिधि भनेर चाहिँ हामी पत्राचार गरेपछि उहाँहरूले पठाइदिनुहुन्छ, 5 जना भयो। त्यस्तै गरी गमा चाहिँ विद्यालयका संस्थापक है, विद्यालयको यो संस्थापक, स्थानीय बुद्धिजीवी, शिक्षा प्रेमी, विद्यालयलाई निरन्तर 10 वर्षदेखि सहयोग गर्ने वा विद्यालयलाई 10 लाख वा सोभन्दा बढी नगद वा जिन्सी सहयोग गरेका व्यक्तिहरू र निजका सन्ततिलाई प्राथमिकतामा राखी भनेको उहाँहरूको सन्तति, उहाँहरू नभए पनि सन्ततिलाई चाहिँ प्राथमिकता राखी नगर प्रमुखबाट मनोनित गरेका एकजना महिलासहित 2 जना सदस्यहरू चाहिँ पठाउनु हुनेछ। नगरबाट हामीलाई 2 जना आयो, त्यसमा चाहिँ एकजना चाहिँ कस्तो मान्छे हुनु पर्यो भन्दा शिक्षा प्रेमी पनि हुनु पर्यो, स्कुललाई चन्दा दिएको पनि हुनु पर्यो, सबैभन्दा धेरै चन्दा दिने पनि हुनु पर्यो, त्यो खालको व्यक्ति चाहिँ आउनु पर्यो। त्यसमा पनि एकजना महिला चाहिँ आउनु पर्यो भनेर कानुनले स्पष्ट लेखेको चाहिँ छ है। अब यसको लागि पनि हामी परिपत्र गर्छौँ। अब यहाँ चाहिँ चन्दादाताहरू चाहिँ त्यस्तो छैन भने कोबाट आउने भन्दा चाहिँ शिक्षा प्रेमी, बुद्धिजीवी होइन, संस्थापकहरूबाट चाहिँ आउन सक्ने सम्भावना हुन्छ। उहाँहरू नभए पनि उहाँहरूको सन्ततिहरूलाई चाहिँ आउन सक्ने सम्भावना हुन्छ। त्यसो गरेर 2 गरेर जम्मा 7 जना भयो है। अब यहाँबाट आज 4 जना मात्रै छानिनुहुन्छ, अनि हामीले परिपत्र गरेपछि उहाँहरूले 3 जना पठाउनुहुन्छ है। यी तिनैजना भनेको 3 जना र प्लस आज छानेको 4 जनाबाट मात्रै अध्यक्ष चाहिँ हुन पाउँछ। जम्मा 9 समिति हो, त्यसमा एकजना चाहिँ स्कुलबाट चाहिँ शिक्षक प्रतिनिधि आउनुहुन्छ एकजना, अनि हेडमास्टर चाहिँ यहाँको चाहिँ प्रधानाध्यापक चाहिँ सदस्य सचिव चाहिँ हुनु पाउनुहुन्छ। उहाँहरू चाहिँ पदेन हो है, हेड सर चाहिँ पदेन हो। अब शिक्षकहरूबाट त्यहाँ स्टाफ मिटिङ बसेर चाहिँ एकजना शिक्षक चाहिँ कसलाई ल्याउँदा उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ फेरि हुन्छ। अनि त्यहाँबाट एकजना शिक्षक प्रतिनिधि 2 जना आउनुहुन्छ, तर उहाँहरू दुवैजना चाहिँ अध्यक्ष चाहिँ बन्न पाउनुहुन्न। जम्मा तपाईँहरू 7 जनाबाट मात्रै अध्यक्ष चाहिँ तपाईँहरू चाहिँ बन्नु पाउनुहुन्छ। अब त्यसको लागि आज 4 जना हामी छनौट गर्छौँ, 3 जना अब हामी आज भोलि नै हामी पठाइहाल्छौँ यहाँ छनौट हुने बित्तिकै। अनि उहाँहरूले पठाउने बित्तिकै हामी तत्काल फेरि मिटिङ बसेर चाहिँ त्यो 9 जना समिति हुन्छ, त्यो समितिको मिटिङ बसेर चाहिँ त्यतिखेर मिटिङ बस्दा चाहिँ सबैभन्दा ज्येष्ठ भएको सदस्यले चाहिँ त्यसको मिटिङको चाहिँ अध्यक्षता गर्नेछ। अनि त्यहीबाट चाहिँ 9 जनाहरूले चाहिँ कसलाई चाहिँ अब अध्यक्ष बनाउँदा उपयुक्त हुन्छ भनेर त्यहाँबाट छनौट भएपछि चाहिँ अध्यक्ष बन्नुहुन्छ है। अब यदि अध्यक्षमा त्यतिखेर पनि नमिलेमा, कानुनले त्यही भनेको छ है, नमिलेनमा चाहिँ यदि भोटिङकै अवस्था आएमा कसलाई अध्यक्ष बनाउने भन्ने धेरै त्यहाँ भयो भने चाहिँ शिक्षक प्रतिनिधि र हेडमास्टर सदस्य सचिवले चाहिँ त्यहाँ मतदान गर्नु पाउनुहुन्न। क्लियरै लेखेको छ त्यही है। ती 7 जनाहरूबाट चाहिँ बहुमत जसको पुग्छ उसैबाट चाहिँ अध्यक्ष हुने चाहिँ व्यवस्था चाहिँ यो कानुनले चाहिँ गरेको छ। अब तपाईँहरूले कुरा बुझ्नुभयो कि भएन? समिति पनि भनेको हुन्छ, तर यहाँ दुईटै सक्रिय समिति हो। हाम्रो बुझाइ मात्रै अलिकति गलत हो। अध्यक्षजीले अघि नै भनिसक्नुभयो, शिक्षक अभिभावक सङ्घ झन् एक्टिभ हो, उहाँको पनि यहाँ क्षेत्र अधिकार दिएको छ, काम कर्तव्य के हो भनेर यहाँ प्रष्ट एनमा चाहिँ छ, एनमै लेखेको छ, यहाँ बनेको छ, यो कार्यविधिमा छ। त्यो कार्यविधिमा झन् उहाँको काम त एकदम राम्रो छ। के भन्दा विद्यालय र यहाँको अभिभावकहरूलाई कोअर्डिनेसन गर्ने कुराहरू चाहिँ विशेष गरी शिक्षक अभिभावक सङ्घको चाहिँ हो है। त्यही भएर चाहिँ शिक्षक अभिभावक सङ्घ भन्ने बित्तिकै निष्क्रिय टिम हो भनेर हाम्रो बुझाइ चाहिँ छ, तर निष्क्रिय टिम चाहिँ होइन, यो दुइटै सक्रिय टिम हो। आफ्नो क्षेत्र अधिकार चाहिँ तपाईँको यहाँ क्लियर दिएको छ। अब मैले यति भने, अब तपाईँलाई यहाँ समितिको चाहिँ के त क्षेत्र अधिकार काम कर्तव्य के हो भन्ने कुरा चाहिँ यहाँ तपाईँको कतिमा छ भन्दा दफा तपाईँको दफा 32 मा छ। यो कार्यविधि हाम्रो 32 मा छ। यसमा चाहिँ जम्मा है शिक्षक अभिभावक सङ्घले के अरे 3 महिनामा एकचोटि अनिवार्य के त मिटिङ बस्नुपर्छ, तर आवश्यक ठानेकोलाई जतिखेर पनि बस्न सक्छ, नत्र भने 2 महिनामा एकचोटि शिक्षक अभिभावक सङ्घको चाहिँ 3 महिनामा एकचोटि हो बस्नै पर्ने अनिवार्य। होइन भने आवश्यक परेन भने आवश्यक परेको भने हामीले जतिखेर पनि बस्न सक्छौँ। तर कहिले कहिले कस्तो पनि हुँदो रहेछ भन्दा तत्काल निर्णय गरेर चाहिँ हामीले पठाउनु पर्ने हुन्छ, त्यसरी नै हामीलाई सूचना आउँछ। अनि त्यतिखेर चाहिँ के गर्ने भन्दा चाहिँ हामीले फोन गरेर पनि ल यसो गर्दैछौँ भनेर सूचना गरेर मात्रै गर्दा चाहिँ कतिपय छुट्नुहुन्छ। होइन भने हामी मिटिङ हुनुभन्दा अगाडि 2 दिन 3 दिन अगाडि विद्यार्थीहरूलाई परिपत्र गर्ने गरेकै छ है। अब त्यसमा कहिले कहिले विद्यार्थीहरूलाई आज यसपाला धेरै घुम्दा चाहिँ कतिपय विद्यार्थीहरूले पत्र नै नदिने रहेछ, पत्र दिए पनि कतिपयले चाहिँ नपढिकन त्यतिकै राख्नु हुँदो रहेछ क्या, त्यस्तो पनि देखियो होइन। अब चाहिँ तपाईँहरूबाट चाहिँ हामीले अलिकति धेरै अपेक्षा गरेका छौँ होइन। अब देश अहिले परिवर्तन भइरहेको छ होइन, हरेक कुराहरू नयाँ नयाँ छ होइन। त्यो कारणले गर्दा हामीले पनि अब यो विद्यालयलाई पनि अलिकति नयाँ तरिकाबाट लैजाउँ भन्ने एउटा सोच पनि राखेका छौँ होइन। त्यही भएर चाहिँ कमसेकम हामीले यो समिति स्कुलको हाम्रो यो यस्तो महत्त्वपूर्ण कुराहरू चाहिँ तपाईँको अहिलेको समयमा घर घर लगेर चाहिँ तपाईँको सही गराउनु भने त्यो चाहिँ अलिकति अवैधानिक जस्तो मलाई चाहिँ लाग्छ है। किन भन्दा कसैले फोटो खिच्दैन होइन, गर्यो नेगेटिभ सोच्नेहरूले त जे पनि हुनसक्छ नि त। भनेको मतलब यहाँ त मिटिङै हुँदैन रहेछ, घर घरमै सही गर्दो रहेछ होइन भन्ने खालको गयो नि त। त्यसैले गर्दा यो चाहिँ नगरौँ भन्ने मेरो तपाईँहरूलाई अनुरोध होइन। एउटा तपाईँहरूले चाहिँ आउँदो समितिले चाहिँ यो कुरालाई चाहिँ अलिकति मनन गरिदिनु होला। समय पनि त्यत्रो दिनु पर्दैन यसमा, समय पनि त्यत्रो दिनुपर्छ जस्तो मलाई लाग्दैन। 2 महिनामा एकचोटि त हामी आउन सक्छौँ नि, कम्तीमा सकिँदैन र सकिन्छ होला। अब यो चाहिँ विशेष गरी फेरि होइन म बस्दिनँ यो काम त धेरै गाह्रो रहेछ भनेर सोच्नु भने तपाईँहरू फेरि आउनु भएन भने जस्तै यहाँ हामी कतिपय विद्यालयको समस्याहरू आउँछन्, भनेको मतलब विद्यार्थीहरूमा समस्या आउँछ नि त। जस्तै कतिपय कुराहरू चाहिँ तपाईँहरूले बाहिरबाट तपाईँले वाच गरिराख्नु भएको छ। जस्तै एकछिनलाई विद्यालयमा चाहिँ पठन पाठन भइरहेको छैन होला, विद्यालयमा चाहिँ कुन सरले पढाइराख्नु भएको छैन होला, विद्यालयमा सरहरू चाहिँ कतिखेर आउँछ भने विद्यार्थीले लान्छ नि त म्यासेज त। त्यो म्यासेज लगेपछि त त्यो कुरा त हामीलाई थाहा हुनु पर्यो।
अलिकति यसो गरिदिनु ल।
तपाईँहरूले नै त्यो कुराहरू उठाउनु भयो भने हामीलाई पनि सजिलो हुन्छ, त्यसमा हामीलाई निर्णय गर्नु पनि सजिलो हुन्छ। अब तपाईँहरू समितिमा हुनुहुन्न, अब ठ्याक्कै त्यहाँ समिति निर्णय गर्ने बेलामा तपाईँहरूले देख्नु भएको छ अब समितिमा हुनुहुन्न, आज म यो समितिमा भइदिएको कमसेकम यो कुरा त उठाउँथेँ होइन। त्यो उठाउँदा तपाईँहरूले उठाउँदा चाहिँ हामीलाई पनि सहज भयो क्या। यहाँ हामीलाई पनि यो स्कुलको चाहिँ अझै पठन पाठन राम्रो बनाउनको लागि, शैक्षिक गतिविधि राम्रो बनाउनको लागि चाहिँ हामीलाई सहयोग मिल्छ भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ। त्यस कारणले गर्दा अब आउँदो समितिले चाहिँ यो कुराहरूलाई चाहिँ अलिकति तपाईँहरूले ख्याल गरिदिनु पर्यो भन्ने मेरो चाहिँ अनुरोध। अब हामी सबैको उद्देश्य के होइन, यहाँ त हामी अहिले कतिपय कुरा पहिले पहिले त कस्तो समिति गठन गर्दा पनि हामीले पनि स्कुल पढाउँदा धेरै सङ्ख्यामा हुन्थ्यो, त्यो एउटा इन्डाइरेक्टमा भन्दा कतिपय चलखेल पनि हुन्थ्यो अरे भन्ने सुनिन्थ्यो। तर त्यो होइन, हाम्रो सबैको उद्देश्य केही छैन। यहाँ एउटै मात्र उद्देश्य छ, तपाईँ हाम्रो चाहिँ के हो त, विद्यार्थीहरूको चाहिँ राम्रो भविष्य बनाऊ भन्ने उद्देश्य हो। यहाँ कुनै राजनीति गर्छु, यहाँ कुनै के गर्छु भनेर हामीले आउने पनि होइन, त्यो यति मात्रै हो। हामीले चाहिँ यो स्कुललाई चाहिँ यहाँ पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ कसरी चाहिँ उज्जवल भविष्य बनाउँछ भन्ने उद्देश्यको साथ चाहिँ हामीले आउनु पर्यो। अब त्यो उद्देश्यको साथ आएपछि हामीले कम्तीमा पनि उनीहरूको लागि भए पनि हामीले समय चाहिँ निकाल्नुपर्छ। अब विद्यार्थी भनेको त छोराछोरी भनेको त हाम्रो भविष्य होइन र, हो नि। जस्तै हामीले यहाँ के देखेको छौँ भने अझै पनि बुझाइ कम छ। हामीले वर्ष दिनमा हामीले एक दुईवटा मिटिङ तपाईँहरू अभिभावक भेला बोलाउँछौँ, हामीले ती केटाकेटीको लागि चाहिँ हामीले त्यति पनि समय दिन सकेनौँ भने उनीहरूको भविष्यको लागि हामीले समय दिन सक्छौँ त? सक्दैनौँ नि, सकिँदैन। त्यस कारणले गर्दा तपाईँहरूलाई मेरो विनम्र अनुरोध, अब हामी पनि नयाँ टिम आएको छौँ अहिले, तपाईँहरूले सायद यहाँ हेर्दै हुनुहुन्छ होला, हामी पनि सबै नयाँ टिम छौँ, हेड सर नयाँ छौँ, म पनि यहीँको मान्छे भए पनि म पनि नयाँ होइन। अब हामीलाई कतिपय कुरा थाहा हुँदैन, त्यतिखेर चाहिँ हामीले यहाँ तपाईँहरूसँगै चाहिँ कोअर्डिनेसन गरेर काम गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा तपाईँ हामी मिलेर, हजुर नमस्कार, अलिकति यो स्कुललाई केही परिवर्तन गरौँ भन्ने उद्देश्य साथ चाहिँ हामी चाहिँ लाग्दिनको लागि पनि म अनुरोध गर्दछु। यहाँ मैले 34वटा भने, तपाईँलाई अब एक दुईवटा महत्त्वपूर्ण केही भन्दिनँ, म एक दुईवटा हाइलाइट मात्रै भन्छु। यहाँ जस्तै पहिलोमा चाहिँ के छ काम कर्तव्य अधिकार भन्दा एक दुईवटा मात्रै भन्छु, म 34वटा भन्दिनँ, तपाईँहरूलाई हामी पछि प्रिन्ट गरेर पनि दिन सक्छौँ यो कुरा। जस्तै एउटा कुरा चाहिँ अब विद्यालय व्यवस्थापन समितिले के गर्ने भन्दा जस्तै एकमा कमा के भनेको छ, विद्यालयको सञ्चालन गर्ने, रेखदेख, निरीक्षण र व्यवस्थापन गर्ने भनेको चाहिँ छ। दोस्रोमा विद्यालयको लागि चाहिने आवश्यक आर्थिक स्रोत साधनहरू चाहिँ जुटाउने। तेस्रोमा के छ भन्दा शिक्षक तथा कर्मचारीको निश्चित मापदण्डको आधारमा चाहिँ तालिमको लागि छनौट गर्ने। हेर्नु त कति काम रहेछ, कुन शिक्षक चाहिँ अब कमजोर भयो किन तालिम दिनुपर्छ भने तपाईँहरूले छनौट गर्नु पर्यो क्या, त्यस्तो छ अब अधिकार। अनि एउटा यहाँ हेर्नु त मैले के पनि भनेको छु भने यहाँ मैले ठ्याक्कै देखेको थिएँ, जस्तै शिक्षकहरू चाहिँ उपस्थित भयो कि भएन भनेर तपाईँहरूले त्यो कुराहरू चाहिँ तपाईँहरूको क्षेत्र अधिकार पर्छ। अब त्यो पनि रहेछ भनेको मतलब कति महत्त्वपूर्ण कुराहरू छ यहाँ, अब तपाईँहरूको कामहरू चाहिँ कति महत्त्वपूर्ण छ यो अब है। त्यसैले गर्दा चाहिँ अब योहरूलाई हामीले फ्लो गऱ्यौँ भने स्कुल आफै नै सुध्रेर चाहिँ जान्छ, राम्रो भएर जान्छ। तर अब अहिलेको प्र्याक्टिसमा चाहिँ अगाडिको प्र्याक्टिसमा अलिकति जे जस्तो भयो त्यतातिर नजाउँ, अब आउनेले चाहिँ तपाईँ हामी चाहिँ सहकार्य गरेर अलिकति राम्रो बनाउनतिर जाउँ भन्ने म चाहिँ अनुरोध गर्दछु। जम्मा 34वटा तपाईँहरूको के अरे काम कर्तव्य अधिकार, क्षेत्र अधिकार रहेछ, त्यो कुरा पनि हामी यहाँ छ, तपाईँहरूलाई हामी दिन्छौँ। समितिमा जो जो अब चयन भएर आउनुहुन्छ उहाँहरूलाई हामी दिन्छौँ। अनि अब अर्को चाहिँ यहाँ के छ भन्दा यहाँ परिच्छेद 5 मै तपाईँको दफा 35 मा चाहिँ शिक्षक अभिभावक सङ्घ सम्बन्धी व्यवस्था भनेको चाहिँ छ। अब यसलाई चाहिँ हामीले यहाँ अघि पनि मैले भनेको यो चाहिँ निष्क्रिय समिति भनेर हाम्रो बुझाइ छ, एकदम निष्क्रिय कामै नलाग्ने समिति, यो चाहिँ बसे पनि हुन्छ नबसे पनि हुन्छ भन्ने कुरा छ। तर यसको पनि काम कर्तव्य अधिकार छ, यसको पनि महत्त्वपूर्ण काम कर्तव्य अधिकार छ, यो पनि तपाईँहरूलाई हामी दिन्छौँ। अब यो चाहिँ के छ भन्दा प्रायः यो त प्र्याक्टिस र सहमतिमा भए हुने हो, सहमतिमा नभए त नियमअनुसार जानै पर्छ हामीले। तर धेरै प्र्याक्टिस के छ भन्दा यो शिक्षक अभिभावक सङ्घलाई चाहिँ हामीले एकैचोटि गठन गर्ने सिस्टम चाहिँ गरेका छौँ। यसमा चाहिँ जम्मा 11 समिति हुन्छ। 11 समितिमा चाहिँ हामीले एकजना शिक्षक प्रतिनिधि र अनि सदस्य के अरे सदस्य सचिवमा चाहिँ प्रसोत हुनुहुन्छ। त्यसो गर्दा 11 जनाको समिति हुन्छ। अब प्राविधिक स्कुलहरू चलेकोमा छुट्टै खालको व्यवस्था छ, हाम्रो यो साधारण मात्रै चलेकोले गर्दा चाहिँ 11 जना चाहिँ रहेको छ। त्यही पनि म यसको एक लाइन चाहिँ तपाईँलाई पढेर सुनाउँछु। यसको एकमा चाहिँ के भनेको छ भने उपदफा एकमा चाहिँ प्रत्येक विद्यालयका शिक्षक र अभिभावकहरू सदस्य रहेको एक शिक्षक अभिभावक सङ्घ रहनेछ भनेको छ। अनि यसमा चाहिँ दुईमा चाहिँ के भनेको छ भन्दा चाहिँ व्यवस्थापन समितिले अभिभावकहरूको भेला गराई, अभिभावकहरूको चाहिँ भेला गराएर चाहिँ सो समितिको अध्यक्ष प्रधानाध्यापक तथा कम्तीमा एकजना शिक्षक र अभिभावकहरू समेत रहने गरी बढीमा 11 जना सदस्य शिक्षक अभिभावक सङ्घको कार्यकारी समिति गठन चाहिँ गर्नुपर्नेछ भनेर चाहिँ भनिएको छ। अब यो 11 समिति चाहिँ एकैचोटि चयन गरौँ भन्ने चाहिँ हाम्रो अनुरोध। अब यसमा चाहिँ एकजना अभिभावकहरूबाटै तपाईँहरू अध्यक्ष, अब तपाईँहरू धेरै तपाईँहरू चाहिँ इच्छा राख्नुभएको छ भने तपाईँहरूले यहाँ के अरे नावली दिन सक्नुहुनेछ होइन, तपाईँहरूले दिन सक्नुहुनेछ। अनि 8 जना चाहिँ तपाईँहरूको चाहिँ यसमा चाहिँ सदस्य रहनेछ अभिभावकहरूबाटै। तपाईँहरू अभिभावकहरूबाटै शिक्षक अभिभावक सङ्घमा चाहिँ 8 जना सदस्य र एकजना अध्यक्ष अनि 2 जना पदेन हुन्छ। पदेन चाहिँ अध्यक्ष बन्न पाउँदैन। शिक्षक प्रतिनिधि र प्रधानाध्यापक चाहिँ सदस्य सचिव हुनुहुन्छ, उहाँहरू गरेर 11 जना। अब यस्तो छ, यसको कानुनी प्रावधानहरू यस्तो छ। तपाईँहरूले कतिको बुझ्नुभयो, मैले कतिको बुझाउन सकेँ तपाईँहरूलाई। अब ढिलो नगरिकन यो प्रक्रियालाई अगाडि बढाउँ होला होइन सर? बढाउनको लागि चाहिँ तपाईँहरूले अब लेखेरै त होला नि होइन सर? तपाईँहरूले चाहिँ इच्छुक अब तपाईँहरूले विद्यालय व्यवस्थापन समितिमा बस्नेहरूले चाहिँ तपाईँहरूले चाहिँ आफ्नो नावली चाहिँ अब दर्ता गर्ने समय दिन्छौँ हामी। समय कति दिउँ? 10 मिनट सर? 10 मिनट। विद्यालय व्यवस्थापन समितिको लागि 4 जना चाहिँ तपाईँहरूको अहिले सदस्य मात्रै छनौट गर्नुपर्ने हुन्छ। 4 जनाको लागि चाहिँ तपाईँहरूले इच्छुकहरूले चाहिँ नावली दिन सक्नुहुन्छ। अनि शिक्षक अभिभावक सङ्घको पनि तपाईँहरूले चाहिँ ल अलिकति मैले यहाँ थोरै जोडेँ है तपाईँहरूलाई, अलिकति मैले यहाँ सकिहालेँ। अनि अलिकति हामीले विद्यार्थीहरूको चाहिँ अभिभावकहरूलाई मध्यनजर गरेर हाम्रो क्षेत्रगत पनि अलिकति समेटेर तपाईँहरू आउनुभयो भने चाहिँ यसमा हामीलाई झन् सहज हुने थियो। जस्तै अब रङ्गेलीबाट यता जम्मा बिटो के अरे डिपु हाटखोलाबाट तपाईँहरू अलिकति विद्यार्थी धेरै हुनुहुन्छ, त्यहाँबाट पनि प्रतिनिधित्व गर्ने गरी यता धैती टोलहरू यताबाट पनि तपाईँहरू हुनुहुन्छ, त्यहाँबाट पनि प्रतिनिधि हुने गर्ने, यता कालीथान यो साइडबाट पनि हुनुहुन्छ, त्यहाँबाट पनि क्षेत्रहरूलाई समेट्न सक्यो भने अलिकति सजिलो पनि हुने थियो भन्ने चाहिँ हामीले चाहिँ अपेक्षा हो होइन। त्यही अनुसारले चाहिँ तपाईँहरूले चाहिँ नोमिनेसन गर्दै राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो तपाईँहरूलाई अनुरोध मात्रै। ल अब हामीले समय दियौँ, 10 मिनट छ होइन। नबुझेको कुरा चाहिँ हामी सहजीकरण गर्दै जान्छौँ। तपाईँहरूले अब नावली चाहिँ तपाईँहरूले चाहिँ पेस गर्नु सक्नुहुन्छ, दर्ता गराउन सक्नुहुन्छ। अब यहाँ हामी टिपोट पनि गर्छौँ। के उहाँहरूले नै लेख्नु लाउने कि हामी टिपोटै गर्ने यहाँ आएर? इच्छुकहरूलाई टिपौँ न होइन।
हजुरले खै मुसु मुसु हाँस्नु भएको दुईजना।
कार्की चाहिँ महिलाबाट चाहिँ आउनुभएको छ। अब एकजना फेरि थपिनु पर्ने भयो। अब विद्यालय व्यवस्थापन समितिको लागि चाहिँ हामीले बेलबारी नगरपालिकाको शिक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2076 अनुसार चाहिँ हामीले परिच्छेद 5मा दफा 27 को उपदफा 1 को क बमोजिम चाहिँ हामीले 4 जना सदस्यहरूमा 2 जना महिलासहित 4 जना सदस्यहरू छनौट गर्नुपर्नेमा हामीले अभिभावकहरूमध्येबाट हामीले यहाँ नोमिनेसनको लागि चाहिँ हामीले समय दिएका थियौँ। निर्धारित समयमा चाहिँ यहाँ हाम्रो जम्मा 4 जनाको मात्रै नाम चाहिँ अहिलेसम्म परेको छ र समय पनि सकिएको छ। त्यसमा हामीले ऐन अनुसार नै हामीले चाहिँ तपाईँको 2 जना महिला सहित भनेको छौँ। यहाँ चाहिँ एकदम तपाईँको मिलाएर आए जस्तो 2 जना महिला 2 जना पुरुष होइन, सबै कुराले चाहिँ मिले जस्तो ट्याक्कै। नमस्कार। अनि अब यहाँ चयन हुनेहरूमा चाहिँ म यहाँ नाम वाचन गर्छु र उहाँहरूको नामलाई चाहिँ ताली बजाएर अनुमोदन गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। 1 नम्बरमा हुनुहुन्छ हर्कमान राई पुरुष, उहाँको छोरी चाहिँ दाजुलाई उठेर पनि गरिदिनु भयो, धन्यवाद। उहाँको
ए उहाँ हुनुहुन्छ, यताबाट पो गर्नुपर्ने भयो त।
विद्यार्थी चाहिँ हुनुहुन्छ कक्षा 5 मा अध्ययनरत विद्यार्थी पुनम राई हुनुहुन्छ। पुनम राईको चाहिँ अभिभावक, उहाँको चाहिँ छोरी पनि हुनुहुन्छ, अझै एससी दिइराख्नु भएको छ पूजा राई। अनि कक्षा 5 मा चाहिँ अहिले चाहिँ पुनम राई हामीले नाम लेखेका छौँ। त्यस्तै गरी दोस्रोमा चयन हुनुभएको छ खुना कुमारी खत्री, उहाँलाई पनि उठिदिनको लागि म हार्दिक अनुरोध गर्छु। उहाँको विद्यार्थी हुनुहुन्छ कलादेवी खत्री, जो चाहिँ कक्षा 8मा पढिराख्नु भएको छ, अध्ययनरत हुनुहुन्छ। त्यस्तै गरी तेस्रोमा चाहिँ हुनुहुन्छ सुमित्रा कार्की, उहाँलाई पनि उठिदिनको लागि म हार्दिक अनुरोध गर्छु। उहाँ महिलाबाट हुनुहुन्छ, उहाँको विद्यार्थी हुनुहुन्छ अंशु कार्की, कक्षा 8मा पढिराख्नु भएको छ, उहाँको अभिभावक हुनुहुन्छ उहाँ। त्यस्तै गरी दलबहादुर अधिकारी, उहाँलाई पनि उठिदिनको लागि म हार्दिक अनुरोध गर्छु, तालीले अनुमोदन गरिदिनको लागि। उहाँको विद्यार्थी थुप्रै हुनुहुन्छ यो स्कुलमा, 3-4 जना नै हुनुहुन्छ, जसमा चाहिँ मैले मिलन अधिकारीको नाम लेखेको छु, जो चाहिँ कक्षा 7मा अध्ययनरत हुनुहुन्छ। र उहाँहरूलाई चाहिँ यो विद्यालय व्यवस्थापन समितिको 2 महिलासहित 4 जना सदस्यहरू चाहिँ यो विद्यालय व्यवस्थापन सम्बन्धी यो हाम्रो बेलबारी नगरपालिकाको चाहिँ ऐन 2076 अनुसार चाहिँ दफा 27 को उपदफा 1 र क बमोजिम चाहिँ उहाँहरू चयन हुनुभएकोमा चाहिँ हामीले एकमुष्ट रूपमा उहाँहरूलाई चाहिँ नामहरू अनुमोदन गरिदिनको लागि म ताली बजाएर चाहिँ अनुमोदन गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु। अब त्यस्तै गरी हामी दोस्रो चरणमा चाहिँ हामी जाँदैछौँ। अब दोस्रो चरणमा चाहिँ हामीले शिक्षक अभिभावक सङ्घ गठन गर्न गइरहेका छौँ, जसमा चाहिँ एकजना अध्यक्षसहित हामीले 8 जना चाहिँ सदस्यहरू चाहिँ हामी अभिभावकहरू मध्येबाट नै हामीले चाहिँ छनौट गर्नेछौँ। अब त्यसको लागि पनि हामीले समय 20 मिनट दिउँ होला है सर, अलिक ठुलो पनि सङ्ख्या छ। 20 मिनटमा चाहिँ म अध्यक्ष बन्छु भन्नको लागि चाहिँ तपाईँले यहाँ उम्मेदवारी दर्ता गर्न सक्नुहुनेछ, अथवा म अध्यक्षमा होइन सदस्यमा बसेर चाहिँ म काम गर्छु भन्ने खालको तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूले सदस्यमा चाहिँ मनोनयन चाहिँ दर्ता गर्न सक्नुहुनेछ। अब यसको लागि पनि समय हामीले स्टार्ट गरिसकेका छौँ। यसको लागि चाहिँ समय तपाईँहरूलाई चाहिँ 20 मिनट रहेको छ। रिना बस्नेत महिला, यता पनि आउनुपर्ने है। यो सुबिन हो, सुबिन सुमिन सुमिन कि को हो यो?
खै म पनि आँखा सुबिन हो, सुजिन, सुजित आस्था।
सुबिन हाँस्दा, सुजित हो, सुमिन, ल सुजित सुमिन के हो अहिले सच्याउँला है। हाँस्दा, निर्मला राई, सरस्वती कटवाल, उमेश प्रसाद आचार्य, अनि झुमकुमारी मगर, सिर्जना तामाङ। उहाँहरूलाई चाहिँ मैले अनुरोध गरेँ, यो हाम्रो कम्प्युटर रुम यतातिर छ, त्यहाँ रुममा गएर चाहिँ तपाईँहरूबाट चाहिँ अध्यक्ष छनौट गरेर चाहिँ आइदिनुको लागि तपाईँले नै सहजीकरण गरिदिनु है अध्यक्षको लागि पनि जानु होइन,
होइन, अध्यक्ष कस्तो हुनुपर्छ भन्ने कुरो त त्यहाँ थाहा हुनु पर्यो।
अध्यक्षज्यूले नै गर्नुपर्ने हो नि, अलिकति सहजीकरण गर्नुपर्ने हो नि त। अब हुन्छ, अध्यक्षज्यूले नै गर्नु,
अहिलेको यो चाहिँ दाजु, अहिलेको यो चाहिँ अध्यक्ष चाहिँ समिति अध्यक्ष छुटाउनु पर्ने
तपाईँहरू त्यहाँ जानु अब हामीले अलिक
अब यता अध्यक्ष छाने, अध्यक्ष छानिन्छ क्या एउटा।
समितिबाट।
अबिरहरू त यहीँ नहोला नि, अब बोलाउनु सर, गरौँ न सर। होइन अहिले होइन, एकछिन म पहिले गर्छु होइन। त्यहाँ पनि ल
अहिले त यहाँनिर शिक्षक अभिभावकको समितिको अध्यक्ष छनौट गरिराख्नु भएको छ।
ल यहाँहरूलाई पुनः फेरि ध्यान आकर्षण गराउँदै हामीले शिक्षक अभिभावक सङ्घ अभिभावकहरूमध्येबाट हामीले 9 जना सदस्य छनौट गर्छौँ। 9 जना सदस्यहरू छनौटपछि 9 जना सदस्यहरूबाटै एकजना अध्यक्ष चयन गर्नुपर्ने हुन्छ, जसमा तपाईँहरूले चयन गरिसक्नु भएको छ। म यहाँ नाम वाचन गर्छु, तपाईँहरूले चाहिँ ताली बजाएर अनुमोदन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र नाम वाचन गर्दा उठिदिनको लागि पनि म हार्दिक अनुरोध गर्छु। ल अध्यक्षमा शिक्षक अभिभावक सङ्घको अध्यक्षमा चाहिँ सिर्जना तामाङ चयन हुनुभएको छ, उहाँलाई चाहिँ ताली बजाइदिनुको लागि अनुरोध गर्छु। त्यस्तै गरी सदस्यमा सबिना बस्नेत, उहाँलाई पनि सबिना बस्नेत को हुनुहुन्छ? बाहिर हुनुहुन्छ। सबिना बस्नेत, ए सबिना तपाईँ हो? ल ल सबिना बस्नेतज्यूलाई पनि अनुमोदन। अनि हिना बस्नेत, हिरा सरी हिरा बस्नेत।
केरा बस्ने
त्यस्तै गरी सुमिन हाँस्दा, उहाँलाई पनि हार्दिक अनुरोध गर्छु। निर्मला राई सदस्यमा हुनुहुन्छ।
त्यस्तै गरी मन्जु कटवाल महिला हुनुहुन्छ, उहाँलाई पनि। सरस्वती कटवाल सदस्यमा हुनुहुन्छ। उमेश प्रसाद आचार्य उहाँ पुरुष हुनुहुन्छ सदस्यमा। त्यस्तै गरी झुम कुमारी मगर उहाँलाई पनि नामाङ्कन छ। उहाँ
फोन नम्बर पनि लिएर आउनुपर्छ है।
हुन्छ अध्यक्षसहित 8 जना सदस्य गरी जम्मा 9 जना चयन हुनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
कपिराइट छैन।
अब यो हामीले लगभग अन्तिम चरणमा हामी पुगिसकेका छौँ। अब यसमा चाहिँ शिक्षक प्रतिनिधि 1जना र विद्यालयको प्रधानाध्यापक चाहिँ सदस्य सचिव गरी जम्मा 11 जना यो समिति हुनेछ। अब यो समितिको पनि हामी काम कर्तव्यको बारेमा तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ। अब अघि पनि पूर्व अध्यक्षले भनिसक्नु भएको छन्।
पछि एउटा ओरिएन्टेसन गरौँला न होइन।
पछि समिति दुईटै समितिलाई चाहिँ हामी ओरिएन्टेसन क्लास नै गराउनेछौँ। अब सक्यौँ भने हामीले नगरपालिकाबाटै विज्ञलाई नै झिकाएर उहाँहरूबाट चाहिँ तपाईँहरूलाई चाहिँ ओरिएन्टेसन गराउने हामी प्रतिबद्धता पनि जाहेर गर्दछौँ। ल, अब पहिलो चरण र दोस्रो चरणको हामीले विद्यालय व्यवस्थापन समितिबाट 4 जना सदस्यहरू, त्यस्तै गरी विद्यालय व्यवस्थापन समिति शिक्षक अभिभावक सङ्घमा हामीले 9 जना सदस्यमा हामीले 1जना अध्यक्षसहित जम्मा 9 जना समिति चयन गरिसकेका छौँ। अब उहाँहरूलाई धन्यवाद सहित यहाँ हामीले अबिर लाएर उहाँहरूलाई चाहिँ शुभकामना अथवा बधाईको कार्यक्रम पनि राखेका छौँ। हाम्रो दिदी कहाँ जानुभएको छ फेरि, अब आफैले गर्नुपर्ने। र यो बधाई धन्यवाद र बधाईको कार्यक्रम सकिएपछि हामी जति पनि यहाँ उपस्थित छौँ हामी सबैजनाले चाहिँ तल गएर चाहिँ एउटा सामूहिक तस्बिर पनि हामी खिच्नेछौँ। अनि तस्बिर खिचिसकेपछि चाहिँ हामी अब तितर बितर भएर आफ्नो काममा चाहिँ हामी घरतिर चाहिँ लाग्नेछौँ। अब धेरै समय छैन, 5 मिनट चाहिँ तपाईँहरूलाई धैर्य धारण गरिदिनुको लागि पनि म अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णलाई अब म अन्तिम चरणमा आइसकेको छु। आजको यो बैठक चाहिँ सङ्ख्या 3 हो। यहाँ हामीले माइन्डिङ गरेको छौँ। यो माइन्डिङ म सरसर तपाईँहरूलाई वाचन गरेर सुनाउँछु। मिति 2082 12 महिना 21 गते, आज मिति 2082 12 महिना 21 गते शनिबारका दिन यस श्री वीरेन्द्र माध्यमिक विद्यालय बेलबारी 6 बोराबन्ध मोरङको बिबिएस छनौट प्रक्रियाका लागि बिबिएस छनौट सहयोग समितिका अध्यक्ष बेलबारी नगरपालिका शिक्षा युवा तथा खेलकुद उपशाखाका शिक्षा अधिकृत श्री नरमाया रोक्काको अध्यक्षतामा बैठक बसी तफसिल प्रस्तावमा छलफल गरी निर्णय गरियो। यो नरमाया रोक्का भन्ने चाहिँ यो छनौट समिति हुन्छ। उहाँलाई हामीले फोन गरेको छौँ, उहाँले आदेश दिइसक्नु भएको छ। अब यसमा सदस्यमा हाम्रो निलम म्याडम हुनुहुन्छ, अघि नै आउनुभएको थियो, यहाँ अहिले कहाँ हुनुहुन्छ होला होइन, उहाँ हुनुहुन्छ। अनि यो समिति सदस्यमा चाहिँ एकजना हाम्रो गोविन्द भण्डारी हुनुहुन्छ। उहाँ चाहिँ त्यो शिक्षा समितिमा हुनुहुन्छ, नगर शिक्षा समितिमा उहाँ सदस्य हुनुहुन्छ। सदस्यमा चाहिँ वीरेन्द्र माध्यमिक विद्यालयका श्री दिलराम सिटौला हुनुहुन्छ। 4 समिति हुन्छ। आदेश हामीलाई दिइसक्नु भएको छ, त्यसै अनुसार यो मिटिङ चाहिँ गरेको। अब अध्यक्षता नरमाया रोक्का भन्ने को भन्ने कुरा पनि एउटा कौतूहलता हुन्छ होला, उहाँहरूलाई हामीले सोधेर नै उहाँहरूले चाहिँ गर्नु भनेर चाहिँ आदेश दिइसकेको हो। अब प्रस्तावहरूमा चाहिँ हामीले 3वटा प्रस्तावहरू चाहिँ यहाँ लेखेको छौँ। अभिभावक भेलाद्वारा चाहिँ व्यवस्थापन समिति चाहिँ गठन सम्बन्धमा, त्यस्तै गरी अभिभावक भेलाद्वारा शिक्षक अभिभावक सङ्घ गठन सम्बन्धमा अनि धन्यवाद प्रस्ताव सम्बन्धमा छ। 3वटा प्रस्तावहरू चाहिँ हामीले यहाँ लेखेका छौँ। अब यहाँ निर्णयमा चाहिँ प्रस्ताव नम्बर 1 को सम्बन्धमा बृहत छलफल गर्दा यस विद्यालयको बिबिएस गठन प्रयोजनका लागि बेलबारी नगरपालिकाको शिक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2076 भनेको यही हो, 2076 यहाँ लेखेको छ, अलिक पुरानो पुरानो भएर होला। को परिच्छेद 5 को, यसको परिच्छेद 5 को दफा 27 को उपदफा 1 को खण्ड क बमोजिम, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ होइन, खण्ड क बमोजिम अझै बाँकी छ यसका चरणहरू चाहिँ। खण्ड क बमोजिम अभिभावकहरू मध्येबाट नमस्कार नमस्कार है, अभिभावकहरू मध्येबाट छनौट गर्नुपर्ने 2 जना महिलासहित 4 जना सदस्य पदको लागि चाहिँ उपस्थित अभिभावकहरूबाट सर्वसम्मत रूपमा चाहिँ तफसिल अनुसारको अभिभावकहरू बिबिएस सदस्यमा छनौट गर्ने निर्णय चाहिँ गरियो भनेर चाहिँ लेखिएको छ। अब यहाँ को को निर्णय के अरे सदस्यमा छनौट हुनुभयो भन्दा चाहिँ हर्कमान राई पुरुष, उमेर 43 वर्ष, उहाँको विद्यार्थी उहाँ चाहिँ हुनुहुन्छ पुन्नम राई, कक्षा 5 मा चाहिँ पढ्नुहुन्छ। त्यस्तै गरी खुना कुमारी खत्री उहाँ महिला सदस्यमा चयन हुनुभएको छ, उमेर 38 वर्ष, विद्यार्थी चाहिँ कलादेवी खत्री, कक्षा 8मा चाहिँ अध्ययनरत हुनुहुन्छ। त्यस्तै गरी सुमित्रा कार्की महिलाबाट चयन हुनुभएको छ, उमेर 38 वर्ष, उहाँको विद्यार्थी हुनुहुन्छ अंशु कार्की, 8 कक्षामा अध्ययनरत हुनुहुन्छ। त्यस्तै गरी 4मा चाहिँ दलबहादुर अधिकारी पुरुष, उमेर 42 वर्ष, विद्यार्थी चाहिँ उहाँको हुनुहुन्छ मिलन अधिकारी, कक्षा 7मा अध्ययनरत चाहिँ हुनुहुन्छ। र हामीले पहिलो प्रस्तावको चाहिँ अभिभावक भेलाद्वारा चाहिँ विद्यालय व्यवस्थापन समिति गठन सम्बन्धमा चाहिँ 4जना सदस्य चाहिँ यसरी चाहिँ छनौट गरेका छौँ। त्यस्तै गरी प्रस्ताव नम्बर 2मा चाहिँ अभिभावक भेलाद्वारा शिक्षक अभिभावक सङ्घ गठन सम्बन्धमा चाहिँ रहेको छ। प्रस्ताव नम्बर 2 को सम्बन्धमा बृहत छलफल गर्दा यस विद्यालयको शिक्षक अभिभावक सङ्घ गठन प्रयोजनका लागि बेलबारी नगरपालिकाको शिक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2076 को परिच्छेद 5 को दफा 35 को उपदफा 2 बमोजिम तफसिल अनुसारको शिक्षक अभिभावक सङ्घ गठन गर्ने निर्णय सर्वसम्मत पारित गरियो भनेको छ। त्यसमा हामीले पहिलो चरणमा चाहिँ 9 जना सदस्यहरू हामीले चाहिँ अभिभावकहरूबाट छनौट गरेका छौँ। त्यसबाट उहाँहरूलाई चाहिँ फेरि उहाँहरूकै एउटा छलफलद्वारा चाहिँ हामीले एकजना अध्यक्षसहित चाहिँ हामीले 8 जना सदस्यहरू चाहिँ छनौट गरेका छौँ, जसमा अध्यक्षमा चयन हुनुभएको छ सिर्जना तामाङ, त्यस्तै गरी सबिना बस्नेत सदस्यमा, हिरा बस्नेत सदस्य, सुमित्रा हाँस्दा सदस्य, निर्मला राई सदस्य, मन्जु कटवाल सदस्य, सरस्वती कटवाल सदस्य, उमेश प्रसाद आचार्य सदस्य, झुमा कुमारी मगर सदस्य गरी जम्मा 9 जना चाहिँ हुनुहुन्छ, अध्यक्षसहित 9 जना हुनुहुन्छ। यसमा 11 समिति हो, जसमा अब एकजना चाहिँ शिक्षक प्रतिनिधि र पदेन सदस्य सचिवको रूपमा चाहिँ यसै विद्यालयको प्रधानाध्यापक दिल्लीराम सिटौला सर चाहिँ हुनुहुन्छ। अनि प्रस्ताव नम्बर 3 मा चाहिँ हामीले के भनेको थियौँ भने धन्यवाद प्रस्ताव सम्बन्धमा छ। प्रस्ताव नम्बर 3 को सम्बन्धमा बृहत छलफल गर्दा यस विद्यालयमा बिबिएसको गठनको लागि अभिभावक भेलाबाट छनौट हुनुभएका 2 जना महिलासहित 4 जना सदस्य तथा शिक्षक अभिभावक सङ्घ चयन हुनुभएका पदाधिकारी र सदस्यहरूको कार्यकालको सफलताको शुभकामना सहित धन्यवाद प्रस्ताव पास गर्ने निर्णय सर्वसम्मत पारित चाहिँ गरियो। आज हामीले यो 3वटा कुराहरू चाहिँ गरेका छौँ। अब यसलाई पास गरेर एकचोटि फेरि पनि तालीले चाहिँ अनुमोदन गरिदिनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। र यहाँ यसै बेलबारी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष टेकबहादुर राईज्यू पनि आउनुभएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र अब यहाँ चयन हुनुभएका पदाधिकारी तथा सदस्यज्यूहरूलाई हामीले यहाँ अबिर लाएर उहाँहरूलाई चाहिँ कार्यकालको शुभकामना दिने कार्यक्रम रहेको हुँदा म यहाँ नाम वाचन गर्दछु। उहाँहरूलाई यस स्टेजमा अगाडि आइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। हर्कमान राई, पुना कुमारी खत्री, सुमित्रा कार्की र दलबहादुर अधिकारी, उहाँहरू चाहिँ बिबिएस समितिबाट छनौट हुनुभएका 2 महिला सहित 4 जना हुनुहुन्छ। र म तपाईँलाई फोटो पनि खिचिदिनु ल, फोटो पनि खिच्नु।
जानु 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 अगाडि।
अनि उहाँहरूको कहाँ गर्नुभयो त अनि कहाँ उहाँहरू
हजुर, ताली दिनको लागि चाहिँ अलिकति र उहाँहरूलाई अबिर लगाएर चाहिँ कार्यकालको चाहिँ शुभकामना दिनको लागि चाहिँ यसै बेलबारी नगरपालिकाका वडा अध्यक्ष श्री वडा नम्बर 6 का वडा अध्यक्ष श्री टेकबहादुर दाईलाई मैले हार्दिक अनुरोध गरेँ।
उहाँहरू चाहिँ अभिभावक समितिबाट छनौट भएका सदस्य हुनुहुन्छ।
र अबिरको व्यवस्थापन मिलाइदिनको लागि म हाम्रो शशिकला दिदीलाई पनि अनुरोध गर्दछु र फोटो लिइदिनको लागि सोमकुमारी म्याडम र हाम्रो पत्रकार सोल्टीलाई पनि म हार्दिक अनुरोध गर्दछु। हजुर, हुन्छ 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 हुन्छ, फरक परेन। हजुर, धन्यवाद। र त्यसै गरी क्रमशः हाम्रो यसै विद्यालयको विद्य निवर्तमान विद्य अध्यक्ष सदस्यज्यूहरूलाई पनि शुभकामना मात्रै दिनको लागि पनि म यहाँ स्टेजमा आमन्त्रण गर्दछु। र यतिखेर चाहिँ अलिकति हामीले ताली चाहिँ थोरै दुःख गर्नको लागि पनि म हार्दिक अनुरोध गर्छु। यसो हात मिलाएर यसो शुभकामना भनिदिनु न, होइन?
हात चाहिँ हात नमस्कार गरौँ न।
त्यही त, नमस्कार गरेर होइन।
अबेर लाउनुपर्छ।
ल, अबिर लगाइदिनु न, होइन?
कार्यकाल एकदम सफल रहोस्, शुभकामना।
र निवर्तमान बिबिएस सदस्य टिकानारायण दाईलाई पनि म
कार्यकाल एकदम सफल, शुभकामना।
अभिभावक समितिबाट छनौट सदस्य छनौट भइसकेपछि उहाँहरूलाई अबिरले स्वागत गरिराख्नु भएको छ।
शुभकामना तथा बधाई दिनको लागि म हार्दिक अनुरोध गर्छु। शुभकामना, राम्रो काम। धन्यवाद। बिबिएस समितिमा 4 जना छनौट हुनुभएका सदस्यज्यूहरूलाई फेरि म यथास्थानमा गएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। चयन हुनुभएका अध्यक्षसहित सदस्यहरूको पनि म नाम वाचन गर्न गइरहेको छु।
शिक्षक
उहाँहरूलाई पनि यस स्टेजमा म आइदिनको लागि हार्दिक अनुरोध गर्छु। अध्यक्ष हुनुहुन्छ शिक्षा विभाग सङ्घमा चयन हुनुभएका अध्यक्ष सृजना तामाङ, उहाँलाई यस स्टेजमा म आइदिनको लागि हार्दिक अनुरोध गर्छु। सबिना बस्नेत सदस्य, म नाम सरस्वती वाचन गर्छु, तपाईँहरू आइदिनु होला।
अभिभावकबाट चयन सदस्य छनौट हुनुभएका
हिरा बस्नेत सदस्य, सुमित्रा हाँसदा सदस्य, निर्मला राई सदस्य, मन्जु कटवाल सदस्य, सरस्वती कटवाल सदस्य, उमेश प्रसाद आचार्य सदस्य, झुमा कुमारी मगर सदस्य।
वाचन गरिराख्नु।
उहाँहरूलाई यस स्टेजमा म आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
उहाँहरू चाहिँ शिक्षक अभिभावकबाट चयन हुनुभएका सदस्यहरू हुनुहुन्छ। उहाँहरूलाई पनि सम्मान गरिराख्नु भएको छ अबिर लगाइदिएर। 2, 2, 4, 6, 8 जना।
शिक्षक अभिभावक सङ्घमा चयन हुनुभएका पदाधिकारी तथा सदस्यज्यूहरूलाई पनि अबिर लगाएर सफल कार्यकालको शुभकामना गरिदिनको लागि यसै बेलबारी नगरपालिकाका वडा नम्बर 6 का वडा अध्यक्ष श्री टेकबहादुर राईज्यूलाई लगायत निवर्तमान बिबिएस अध्यक्ष निलकुमार राई, यसै विद्यालयका दिलराम सिटौला र विद्यालय व्यवस्थापन समितिका निवर्तमान विद्यालय व्यवस्थापन समितिका सदस्य टिकानारायण दाईलाई पनि म हार्दिक अनुरोध गर्छु।
वडा अध्यक्षले बेलबारी 6 का वडा अध्यक्षज्यूले यहाँनिर अबिर लगाएर सम्मान गरिराख्नु भएको छ।
र अध्यक्षज्यू आइसक्नु भएको छ, अबिर लाएर चाहिँ उहाँहरूलाई चाहिँ सफल कार्यकालको शुभकामना दिनको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्छु। र यो समयमा अलिकति फेरि पनि मैले तपाईँहरूलाई अनुरोध गरेँ, तपाईँले बुझिसक्नु भएको छ। यो
उताबाट लाउँदै आउनु भएको हुन्थ्यो। उहाँ चाहिँ स्कुल व्यवस्थापनका अध्यक्षज्यू हुनुहुन्छ नीलकुमार राईज्यू।
उहाँलाई चाहिँ निवर्तमान बिबिएस अध्यक्ष,
स्कुल व्यवस्थापन अध्यक्ष होइन र?
निवर्तमान विद्यालय व्यवस्थापन समिति अध्यक्ष
तपाईँ यता आउनु ल।
कार्यकाल एकदम सफल रहोस्,
उहाँ चाहिँ श्री वीरेन्द्र माध्यमिक विद्यालयका हेड सर प्रिन्सिपल हुनुहुन्छ।
3 वर्ष, यहाँ चाहिँ 2 वर्ष हो कि खास चाहिँ सङ्घीय शिक्षा ऐन अनुसार अहिले चाहिँ 3 वर्ष छ यहाँ हाम्रो ऊ अनुसार। यहाँको चाहिँ 3 वर्ष रहेछ दाजु। हो, 3 वर्ष लेखेको छ दाजु त्यहाँ। र एकैछिन अध्यक्षज्यूहरूलाई भर्खरै उहाँहरूलाई सफल कार्यकालको शुभकामना हाम्रा प्रमुख अतिथिहरूले चाहिँ शुभकामना सहित उहाँको सफल कार्यकालको शुभकामना दिइसक्नु भएको छ। अब हामी पनि भन्छौँ उहाँहरूको आगमनसँगै चाहिँ यो विद्यालयको शैक्षिक उन्नयनमा उहाँहरूको थप योगदान हुनेछ भन्ने हामीले पनि अपेक्षा गरेका छौँ र विद्यालयको तर्फबाट पनि उहाँहरूको सफल कार्यकालको शुभकामना व्यक्त गर्दै उहाँहरूलाई यथास्थानमा गएर चाहिँ आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। अब लगभग छुट्टिने बेला भइसकेको छ। अब यो जाँदा जाँदै चाहिँ यो स्कुलको एउटा सम्झना स्वरूप यो विद्यालयको एउटा फेसबुक पेज पनि रहेको छ वीरेन्द्र मावि भन्ने। त्यो वीरेन्द्र माविमा चाहिँ फेसबुक पेजमा चाहिँ हाम्रो गतिविधिहरू चाहिँ विद्यालयले गरेको गतिविधिहरू पनि जोडिन्छ, हामीले गरेको क्रियाकलापहरू पनि जोडिन्छ। तपाईँहरू सम्पूर्णलाई चाहिँ त्यसमा जोडिनको लागि चाहिँ साथी बनिदिनको लागि चाहिँ हामी हार्दिक अनुरोध पनि गर्दछौँ। हामीले विभिन्न सूचनाहरू त्योबाट हामीले सम्प्रेषण गरिरहेका हुन्छौँ। विद्यालयको एक्टिभिटिजहरू पनि हामीले त्यसैबाट सम्प्रेषण गरिरहेका हुन्छौँ। कतिपय कुराहरू महत्त्वपूर्ण छिटो सूचनाहरू चाहिँ हामीले गर्नुपर्ने हुँदा पनि त्यसबाट हामीले सम्प्रेषण गरिरहेका छौँ। तपाईँहरू यहाँ जति उपस्थित हुनुहुन्छ त्यो हाम्रो वीरेन्द्र माविमा चाहिँ हामी तपाईँहरूले चाहिँ गएर चाहिँ त्यहाँ गएर चाहिँ फलो गरिदिनु होला, साथी बनिदिनु होला भन्ने हामी अनुरोध गर्दै अब हामी अन्तिममा चाहिँ हाम्रो तल गएर चाहिँ सबैजना एकमुष्ट रूपमा चाहिँ हामी गएर फोटो सेसन गर्छौँ अनि हामी चाहिँ छुट्टिन्छौँ। त्यही भएर चाहिँ